यो सडकमा बाइकमा यात्रा गर्दा दुवैतिरबाट गाडीले धुलो उडाउँदै आउँदा बाइकको लाइट बाल्न साथ अगाडिको दृश्य देखिन्छ भनेर ठान्नु बिल्कुल गलत हो। धुलो उड्दा न त गाडीले देख्छ न त गाडीलाई नै देख्न सकिन्छ। त्यति मात्र होइन, सडकमा पिठो जस्तै धुलो मुनि लुकेको ससाना ढुङ्गा र खाल्टामा उछिटिएर लड्न सक्ने पनि हुन्छ। त्यसैले यो एसियाली मापदण्डमा निर्माण हुन लागेको सबैभन्दा जोखिमयुक्त दाउनेको यो भागमा एकदमै सजग भएर यात्रा गर्नुपर्ने हुन्छ। यो यस्तै सडकको हालत झन्झनै ग्रस्त हुँदै गइरहेको अवस्था आजको भिडियोमा देखाउँदैछु। नमस्कार, आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा दाउनेको सडक खण्ड समयमै बन्न नसक्दा झनै ग्रस्त बन्दै गएको सडकको हालत, अग्ला भिरमा पर्खाल ठडिए, कलभर्ट निर्माण गर्दा गर्दै छोडिएकोले बाटो साँगुरिँदा सडक झनै असहज, दाउनेको खुर्साने पुल ढलान, धुलै धुलो उड्ने धुलोग्रस्त सडकको दृश्य। यो दाउने हो, अर्थात् एसियाली मापदण्डमा निर्माण हुन लागेको पूर्व पश्चिम हाइवे अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको मध्य भाग दाउने। आजको भिडियोमा दाउनेको सडक झन्झनै ग्रस्त बन्दै गइरहेको अवस्थाको दृश्य देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। 114 किलोमिटर दूरी रहेको बुटवल नारायणगढ सडक खण्ड एसियाली मापदण्डमा निर्माण हुन लागेको करिब 6 वर्ष 6 महिना भइसकेको छ। यतिका समय बित्दासम्म समयमै सडक निर्माण हुन नसक्दा अहिले यो दाउनेको सडक झनै ग्रस्त, नेपालकै सबैभन्दा धुलो उड्ने धुले सडक बनेको छ। पुरानो पिचको नामो निशान देखिँदैन यहाँ। यहाँ खालि धुलो उडेको मात्र देखिन्छ। यो दाउने क्षेत्रमा 3 लेनको पिच सडक बनाउन अग्ला डाँडामा धेरै ठाउँमा पर्खालको निर्माण कार्य भइसकेको देखिन्छ। त्यसैगरी साना ठुला कलभर्ट र खुर्सानेमा दुई ठुला पुल पनि ढलान भइसकेको देखिन्छ। निर्माण कम्पनीले हरेक वर्ष जसो म्याद थप्दै जाने र काम ढिला सुस्तीको कारण समयमै निर्माण सम्पन्न हुन नसक्नाले यति बेला यो दाउने सडकको हालत यस्तो बनेको छ र अझै ग्रस्त बन्दै गइरहेको छ। यात्रामा निकै असहज भइरहेको छ। बुटवल नारायणगढ 114 किलोमिटर सडक खण्ड 2075 सालदेखि नै चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा निर्माण गर्न थालेको हो। एसियाली मापदण्डमा निर्माण हुन लागेको यो परियोजनाको लागत झन्डै 17 अर्ब रुपैयाँ रहेको छ।
एकैछिन यो धुलो उड्दै गरेको सडक हेर्नुहोस् त, कति असहज छ। यतिसम्म कि यहाँ यात्रा गर्दा गर्दै बिरामी पो भइन्छ कि भन्ने सम्म भइसकेको छ, किनकि यहाँ त धुलोमै सास फेर्नु पर्ने हुन्छ। अहिले दाउनेको यो पश्चिमतर्फ अर्थात् बर्दघाटतर्फको ग्रस्त सडकको दृश्य देखाइरहेको छु। बर्दघाटतर्फ यस मोडमा करिब 2 किलोमिटर पिच बनिसकेको छ। निर्माण कम्पनीले विभिन्न समस्या देखाउँदै निर्माण कार्य केही समय रोकेको र फेरि सुचारू गर्न थालेको भन्ने समाचारमा आइरहेको छ। नयाँ बनेको पिचमा कहिले सर र गुड्न सकिएला त, यो आफै तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। अब कति वर्ष लाग्ला? भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यात्राको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।